सम्माननीय सभामुख महोदय, किसानलाई अत्यावश्यक परेको बेलामा नेपाल सरकार कृषि मन्त्रालयले बफर स्टक 10% जुन रहेको थियो त्यसलाई किसानको लागि तत्काल उपलब्ध गराएकोमा नेपाल सरकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, संयोग, दैवको संयोग भनौँ, संवैधानिक परिषदभित्र अहिले तीनटा सम्भावित प्रतिपक्षहरू परेका छन्, तीनजना सत्तापक्षीय भनिनेहरू छन्। यस अवस्थामा देशले खोजेको एउटा इमान्दार, स्वच्छ, निष्पक्षतापूर्वक निर्णय गर्न सक्ने क्षमतावानलाई छान्न सक्ने अत्यन्त सुअवसर प्राप्त भएको बेला भागमण्डामा नपर्ने हिसाबको स्थितिलाई सदुपयोग गर्नको सट्टा यसलाई फेरि अङ्कगणितीय चालभित्र ल्याइयो भने फेरि पनि हामी अपेक्षा के गर्छौँ भनेदेखि हामीले निष्पक्षता खोजेका रहेछौँ, इमान्दारिता खोजेका रहेनछौँ, जनतालाई राहत दिने र योग्य व्यक्ति आओस् भन्ने खोजेका रहेनछौँ भन्ने प्रमाणित हुने भएकोले यो अवस्थालाई सदुपयोग गर्न उपयुक्त हुन्छ भन्ने कुरा म सम्माननीय सभामुख महोदयलाई यस अवस्थामा जानकारी गराउन चाहन्छु। जहाँसम्म अब हामीले पटक पटक सम्माननीय सभामुख महोदयलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो चाहिँ जुन हामीले घरिघरि सदनबाट निक्लिराख्दाखेरि जनताले यो जनताको प्रतिनिधि भएर किन बोलिरहेको छैन, हाम्रो इस्युजहरूमा कुरा आइरहेको अवस्था, सामान्य कुरा गर्ने भए अलिकति पहल गरिदिँदाखेरि मलाई लाग्छ सरकारलाई अप्ठ्यारो पर्ने अवस्था छैन। किनभनेदेखि यहाँ संलग्नता देखिसकियो, एउटा ब्युरोक्रेसीको एउटा कर्मचारीलाई मात्रै टार्गेट गरेर गरिने कुरो भएन। यो त जुन खालको बिचौलियाहरूको तन्त्रले जालो फिजाएको छ, जसमा श्रम मन्त्रालय आयो र गृह मन्त्रालय आयो, इमिग्रेसन आएको छ, त्यसदेखि बाहेक दूतावासहरू पनि परेका छन्। यी दूतावासहरू पनि के खेलमा लागेका छन् भन्ने कुरा पछिको कुरा हो, तर एउटा भिजिट भिसा प्राप्त गरिसकेपछि गएको नेपालीले राम्रो ढङ्गले त्यहाँनिर काम पाएको छैन, दुःख पाएको छ भन्ने हामीले धेरै पिर छ। त्यसकारण यो कुरोको लागि न्यायिक छानबिन समिति होस् भन्ने कुरो हामी पटक पटक उठाइरहेका छौँ। त्यसकारण सम्माननीय सभामुख महोदय, यसलाई निराकरण गर्नको लागि ध्यानाकर्षण गराउँदै हाम्रो आन्दोलनको निरन्तरता रहने जानकारी गराउँछु।
माननीय सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, संसदीय समितिहरू बेवारिसे भएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको सार्वजनिक लेखा समितिको प्रतिवेदन कुनै व्यक्तिको निष्कर्ष नभई समितिको आधिकारिक प्रतिवेदन हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकले यसलाई प्रमाणविहीन, हावादारी र मनगणन्ते भन्ने प्रतिवाद गर्नुभएको छ। प्रतिवेदन सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कार्यान्वयनको लागि पठाइयो, तर दुवै निकायको मौनता र कारबाही नहुनु दुःखद र खेदपूर्ण छ। यसले संसदीय समितिको मर्यादा विशेषाधिकारमाथि प्रश्न उठाएको छ भने भ्रष्टाचार संरक्षणमा सरकारकै संलग्नताको आशंकाको पुष्टि गरेको छ। अख्तियारले तत्काल सत्य तथ्य छानबिन गरी यथार्थताको आधारमा कारबाही र निलम्बनको प्रक्रिया तत्काल सुरु गरोस्, अन्यथा संसदीय समितिको अस्तित्व, विश्वसनीयता र प्रतिष्ठामाथि गम्भीर आघात पुग्नेछ। धन्यवाद।